सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो नमस्कार। म शिव भुसाल, चैनपुर चितवनबाट र हाल पुल्चोक इन्जिनियरिङ कलेज ललितपुरमा अध्ययनरत छु र मैले आज वाचन गर्ने कविताको शीर्षक छ घोडाहरू, the horses. र कविता यसरी सुरु हुन्छ। घोडा सिर्फ चार खुट्टे प्राणी मात्र होइन, उसका चार थरी बुद्धिहरू पनि हुन्छन्। यति हो, ऊ दौडिन्छ र भन्ठान्छ, उसको मालिकको आदेश नै उसको बुद्धिको स्वविवेक हो। ऊ हिनहिनाउँछ र भन्ठान्छ, हिनहिनाउनु उसको धर्म हो। उसको चाल सधैँ सिधा अगाडि हुन्छ, किनकि उसलाई राम्ररी थाहा छ यो देशमा दायाँ बायाँ हेर्नु, दायाँ बायाँ गर्नु खतरनाक हुन सक्छ। कोही कसैले थापेको हुन सक्छ यम्बुस नामक एक आधुनिक अस्त्र र जुनसुकै समय ध्वस्त हुन सक्छ उसको वायुपङ्खी शरीर। र अन्ततः यो देशमा आफ्नो निरीहताको असली प्रमाण देखाउन कहिलेकाहीँ त ऊ, कहिलेकाहीँ त ऊ, कहिलेकाहीँ त ऊ महिनौसम्म पनि मौन बसिदिन्छ। यिनै हुन् घोडाका चार थरी बुद्धिहरू। यो देशमा इतिहासमा यहाँका राजा महाराजाहरूले कति आयात गरे होलान् यस्ता घोडाहरू र कति बनाए होलान् तिनीहरूलाई आफ्नो स्वविवेक बिसाउने भारी, कति बनाए होलान् तिनीहरूलाई समलिङ्गी मैथुनको एक अघोषित कारिन्दा। यो देशमा विभिन्न ठाउँमा विभिन्न रूप, रङ, आकार अनि प्रजातिका घोडाहरू पाइन्छन्, तर टुँडिखेलका घोडाहरूले भने खास अर्थ राख्छन्, किनकि टुँडिखेलमा तिनीहरूले वर्षौँदेखि जमाएका छन् घोडा राज्यको एक अघोषित इलाका र बनेका छन् यो देशको नलेखिएको इतिहासको प्रथम साक्षी। तर तिनीहरूलाई समेत थाहा छैन भर्खरैको 21 तोपको सलामी कुन चाहिँ महाराजको जुनाफमा पड्काइएको हो। मौन घोडाहरू, मौन घोडाहरू केवल बनेका हुन् हिनहिनाउनका निमित्त। तिनीहरूलाई थाहा हुँदैन नजिकैबाट आइरहेको मङ्गल अमङ्गल ध्वनि शोकबाजा हो या विवाहको बारियात। घोडाहरू, घोडाहरू यो देशको इतिहासका सबभन्दा प्रथम, सबभन्दा ठुला, सबभन्दा विश्वसनीय र सबभन्दा खतरनाक साक्षीहरू हुन्, तर तिनीहरूलाई समेत थाहा छैन को हो जङ्गबहादुर र को हो आजको उत्तर आधुनिक तानाशाह। धन्यवाद।